मेरो कविता यसरी सुरु हुन्छ। आमा, शब्द नै काफी छ धित मरुन्जेल रुनको लागि। आमा, शब्द नै काफी छ धित मरुन्जेल रुनको लागि। मनको पीर, मर्का, वेदना सबै उनको काखमा धुनको लागि। मनको पीर, मर्का अनि वेदना सबै उनको काखमा धुनको लागि। आमालाई त्यसै महान भनिएको होइन नि, आमालाई त्यसै महान भनिएको होइन नि। उनी आफ्नो सन्तानको लागि जे गर्न पनि तयार हुन्छन्। उनी आफ्नो सन्तानको लागि जे गर्न पनि तयार हुन्छन्। यदि मरेर आफू मिल्छ उनका सन्तानलाई खुसी भने, यदि मरेर आफू मिल्छ उनका सन्तानलाई खुसी भने उनी मर्न पनि तयार हुन्छन्। जाडोमा न्यानो माया अनि गर्मीमा शीतल छाया चाहिने। जाडोमा न्यानो माया अनि गर्मीमा शीतल छाया चाहिने। आमाको जस्तो शीतल माया र ममता संसारमै खोजेर नपाइने। आमाको जस्तो शीतल माया ममता संसारमै खोजेर नपाइने। तर त्यही आमा बिनाको जीवन कस्तो हुन्छ होला नि। तर त्यही आमा बिनाको जीवन कस्तो हुन्छ होला नि। त्यो बचेरालाई सोध्नु जो ठुलो झरीमा आमा बिना एक्लै बाँच्ने प्रयास गरिरहेको छ। त्यो बचेरालाई सोध्नु जो ठुलो झरीमा आमा बिना एक्लै बाँच्ने प्रयास गरिरहेको छ। त्यो अनाथ बच्चालाई सोध्नु जो सडकको चिसो गल्लीमा आफ्नो आमाको काख बनाइ निदाइरहेको छ। त्यो बच्चालाई सोध्नु जो सडकको चिसो गल्लीमा आफ्नो आमाको न्यानो काख बनाइ निदाइरहेको छ। त्यस्तै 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 हुन्थ्यो होला हाम्रो जीवन पनि यदि हामीले आमा जन्माउँथेनौँ भने। त्यस्तै त्यस्तै हुन्थ्यो होला हाम्रो जीवन पनि यदि हामीले आमा जन्माउँथेनौँ भने। भन्दा गर्व अनि सुन्दा अचम्म लाग्ने, भन्दा गर्व अनि सुन्दा अचम्म लाग्ने। उनको त्याग, सङ्घर्ष, माया, ममतादेखि सबै कुरा डराएर भाग्ने। उनको माया, ममता, त्यागदेखि सबै कुरा डराएर भाग्ने। आफैले नजन्माएको सन्तानको हक हितका लागि सदैव लडिरहने। आफैले नजन्माएको सन्तानको हक हितका लागि सदैव लडिरहने। अनि तिनै सन्तानको आशीर्वादले निर्धक्क अघि पनि बढिरहने। अनि तिनै सन्तानका आशीर्वादले निर्धक्क अघि पनि बढिरहने। थाहा छैन हामी कसका कोखमा जन्मियौँ, थाहा छैन हामी कसका कोखमा जन्मियौँ, तर आज हामीले हाम्रो कोखमा एक अविवाहित आमालाई जन्मायौँ। थाहा छैन हामी कसका कोखमा जन्मियौँ, तर आज हामीले हाम्रो कोखमा एक अविवाहित आमालाई जन्मायौँ। हामी काँडालाई पनि नबिजाउने गरी आफ्नो आँखामा राखिदिन्छौँ। हामी काँडालाई पनि नबिजाउने गरी आफ्नो आँखामा राखिदिन्छौँ। सम्झाउँछिन्, गल्ती भए अनि माफी दिन्छन्। शीतल शान्त केही हेर्न मन लागे जुनलाई हेर्दा हुन्छ। शीतल शान्त केही हेर्न मन लागे जुनलाई हेर्दा हुन्छ। अनि जुनलाई हेर्दा पनि चित्त नबुझे उनलाई हेर्दा हुन्छ। अनि जुनलाई हेर्दा पनि चित्त नबुझे उनलाई हेर्दा हुन्छ। तिमी लक्ष्मी, पार्वती, सरस्वती भए जति सबै भगवानको स्वरूप हौ। तिमी लक्ष्मी, पार्वती, सरस्वती भए जति सबै भगवानको स्वरूप हौ। तिमी हाम्रो परिवारको सपनालाई आड दिने एक अडिग खम्बा हौ। तिमी भए जति सरस्वती, पार्वती सबै भगवानको स्वरूप हौ। तिमी हाम्रो परिवारको सपनालाई आड दिने एक अडिग खम्बा हौ। तिमीले सबैको तिता वचन सहेर पनि मिठो मुस्कान सहित हिँड्ने हिम्मत राख्छौ। तिमीले सबैको तिता वचन सहेर पनि मिठो मुस्कान सहित हिँड्ने हिम्मत राख्छौ। अरूको अगाडि पो अडेको छेउ, मलाई थाहा छ तिमी पनि आफ्नै सोचाइहरूबाट थाक्छौ। अरूको अगाडि पो अडेको छेउ, तर मलाई थाहा छ तिमी पनि आफ्नै सोचाइहरूबाट थाक्छौ। हाम्री आमाले हाम्रो खुसी अनि सपनाको लागि सब थोक त्यागेकी छन्। हाम्री आमाले हाम्रो खुसी अनि सपनाको लागि सब थोक त्यागेकी छिन्। उनले त्यागेको सपना हामी फिर्ता ल्याउनेछौँ उपहार स्वरूप कुनै दिन। उनले त्यागेका ती सपनाहरूलाई हामी फिर्ता ल्याउनेछौँ उपहार स्वरूप कुनै दिन।
सकियो भने टक्क थिच्ने अनि बल्ल निकाल्ने।
मेरो आमाको नजिक आउने ती सबै दुःख कष्टहरू बाफ बनेर उडोस्। मेरो आमाको नजिक आउने ती सबै दुःख कष्टहरू बाफ बनेर उडोस्। ती तितापना, नकारात्मक सबै कुरा उनको जिन्दगीबाट भागोस्। तिमी यो दुनियाँको सबै खुसी पाउन योग्य छौ। तिमी यो दुनियाँको सबै खुसी पाउन योग्य छौ। मेरो भागको आयु पनि मेरी आमालाई लागोस्। तिमी यो दुनियाँको सबै खुसी पाउन योग्य छौ। मेरो भागको आयु पनि मेरी आमालाई लागोस्। प्रश्न अनेक अनि उत्तर मात्र एक, सन्तानले जन्माएकी आमा कमला पराजुली। धेरै धेरै धन्यवाद।